तालमा साइली ढुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। बाँसैको सुई सुई नुघेर आयो चरीले ठेकेर, हो बाँसैको सुई सुई नुघेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर। पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, ओ पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको। ए खाइदेऊ कसम साइली बराही भाकेर, चोखो प्रीति साइली जुनी भर साँचेर, फेवा तालमा साइली ढुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you so much.
यही गीतबाट अहिलेका लोकप्रिय गायक शिव परियार चिनिएका हुन्, जुन गीत आज शनिले यहाँ गाउनुभयो। साह्रै मिठो। एकचोटि जोरदार ताली शनि विश्वकर्माका लागि।
शनि, आज भन्देऊ दुनियाँलाई मजाले भन्देऊ त्यो साइलीको।
ठ्याक्कै साइँली त छैन, तर पनि मलाई आइएमई नेपाल लोक स्टारको यो मञ्चमा जति पनि भोट गर्ने साइँलीहरू हुनुहुन्छ उहाँहरूलाई सम्झिरहेको छु।
मैले पहिलोचोटि शनिलाई यो एटिट्युड र यो अडासिटीले भनेको देखेँ।
अब यति पनि आँट किन नबढोस्? आइएमई नेपाल लोक स्टारको यत्रो अनुभव भइसकेको छ, त्यहाँमाथि हामी फिनाले नजिक गइरहेका छौँ। टप 5बाट आज टप 4 को सेलेक्सन हुँदैछ भनेपछि यो हिम्मत त बढ्नु पर्यो नि, परेन? फेरि यति धेरै फ्यान फलोइङ छ, यति धेरैको कमेन्ट आउँछ, ओहो हिट।
ओके, अब शनिको प्रस्तुति हामीले सुन्यौँ। अब हाम्रो लोक स्टारको साइलीबाट सुरु गरौँ कमेन्ट।
मलाई मनपर्ने गीत हो पर्सनली पनि। शिव दाईसँग धेरै टुरहरूमा म एकदमै धेरै गएको छु, विदेशमा पनि। म जहिले पनि दाई यो गीत गाउनु ल भनेर लाउँथेँ, अनि उहाँले मेरो यसको ट्र्याकै छैन भने पनि म विदाउट ट्र्याक चाहिँ म जहिले गाउन लाउँथेँ। एकदमै राम्रो लाग्यो। त्यहाँ आएर शनिलाई एकचोटि मलाई चाहिँ हग गर्न पनि मन लागिरहेछ। म स्टेजमा नै आउन चाहन्छु।
Alright, how sweet. Naresh पनि कुरिरहेछ, नरेश पनि कुरिरहेछ।
यता म पनि तयार छु। नै नमस्कार शनि, के हो यो सुगरिका?
ए हस् हस् हस्, शनिले राम्रो पर्फर्म गरे भएर मात्रै, नत्र पटक्कै इच्छा थिएन। बिबी सर,
सरी है नरेश दाई।
बिबी सर,
फेवा तालमा साइँली भन्ने गीत चाहिँ मेरो साङ्गीतिक क्यारियरसँग नै जोडिएको गीत हो। यो गीत चाहिँ मैले एउटा एरेन्ज गर्ने मौका पाएँ। मभन्दा अलिकति सिनियर राम्रो राम्रो एरेन्जरकोमा तपाईँहरू जानुभयो भने अझै यसले चाहिँ न्याय पाउला भनेर अनुरोध पनि गरेको थिएँ। होइन, यो तपाईँले नै गर्नुपर्छ भन्ने टाइपले उहाँले मलाई चाहिँ गराउनु भएको थियो। यो गीतले नै मलाई चाहिँ पालेको भन्दा पनि हुन्छ कि, किनभने यो गीत गरेपछि एरेन्ज गर्न जान्ने मान्छे रहेछ भन्ने एउटा चाहिँ परेको थियो मलाई। आज चाहिँ हाम्रो म्युजिसियन साथीहरूले डिट्टो पिस उठाएर चाहिँ बजाउनु भयो। म आफैलाई पनि कस्तो खुसी लाग्यो, राम्रै पिस हालेको रहेछु जस्तो जस्तो पनि लाग्यो। तपाईँको सही सही ठाउँमा नोटहरू पुग्छ, चाहिने ठाउँमा खिड्काहरू आउँछ, जहाँ जहाँ चाहिने जे जे चिज चाहिने हो त्यही त्यही चिजहरू आउँछ क्या। मूर्छनाहरू, मिठास, मुर्की, कणहरू, त्यसको चाहिँ सबै चिजहरू तपाईँको स्वरमा चाहिँ पर्फेक्ट छ। त्यसलाई खोट लगाउने ठाउँ कतै पनि चाहिँ त्यसको पाउँदिनँ क्या मैले। कहाँनिर चाहिँ तपाईँको कमेन्ट गरौँ जस्तो लाग्यो। एकदमै पर्फेक्ट, सबै चिज perfect।
Thank you sir.
Jaydand sir.
Shani भाइ, तपाईँको भविष्य एकदमै राम्रो, एकदमै उज्जवल छ साङ्गीतिक क्षेत्रमा। र अहिले मैले तपाईँलाई सानो अनुरोध गर्छु, सम्झनामा तिम्रो याद भन्ने तस्बिर छ ल, त्यो एउटा सुनौ न भाइ।
सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
नाटेश्वर भगवानले तिमीलाई भरिपूर्ण परिपूर्ण दिएको छ भाइ। स्याबास।
Thank you sir.
शनि, यो गीतले इतिहास बोल्दैछ। बीबी अनुरागी सरले पहिलोचोटि अरेन्ज गरेको यो गीत शिव परियारका लागि यो गीत चिनिने गीत भयो। तपाईँ आज आफ्नो स्थानमा जुन अब्बल हुनुहुन्छ, शिव परियारजी जुन हिसाबमा लोकप्रिय हुनुहुन्छ, अब विश्वास छ अब त्यो स्थानमा पुग्ने भोलिका लागि शनि विश्वकर्मा पनि देखिन्छ। एकचोटि जोरदार ताली शनिका लागि।